बालेन शाह नेतृत्वको वर्तमान सरकारले ल्याएका 6वटा अध्यादेशलाई लिएर मुलुकको राजनैतिक वृत्त निकै तरंगित बनेको छ। एकातिर सरकारले यसलाई नागरिक हित र शासकीय सुधारको दावी गरेको छ भने अर्कोतिर विपक्षी दलहरूले यसलाई संसद छल्ने प्रपञ्च भन्दै सड़क र सदन तताउने संकेत दिएका छन्। यसै सन्दर्भमा आज शीतल निवास र सिंहदरबारमा राजनीतिक दौडधुप चल्दैछ। सरकारले प्रमाणीकरणका लागि पठाएका अध्यादेशहरू लामो समयदेखि राष्ट्रपति कार्यालयमा थन्किएका छन्। ती अध्यादेश जारी गर्ने वा नगर्ने भन्ने दुविधाका बीच राष्ट्रपति रामचन्द्र पौडेलले आज अपराह्न 4 बजे कानूनविदहरूसँग परामर्श गर्दै हुनुहुन्छ। राष्ट्रपति कार्यालयका अनुसार छलफलमा महाधिवक्ताका साथै संवैधानिक कानूनका प्रतिष्ठित विज्ञहरूलाई बोलाइएको छ। सरकारले एकैपटक 40 भन्दा बढी कानून संशोधन गर्ने गरी अध्यादेश ल्याएपछि राष्ट्रपतिले यसको संवैधानिक र कानूनी जटिलता बुझ्न खोज्नु भएको हो। अध्यादेशहरू अहिले अध्ययनकै चरणमा रहेको तथा राष्ट्रको अभिभावकको हैसियतले यसको दीर्घकालीन प्रभाव र संवैधानिक मर्मबारे विज्ञहरूको राय लिएर मात्र राष्ट्रपतिले ठोस निर्णय लिनुहुने राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ।